ठिक छ।
मुख्यमन्त्रीज्यू, धेरै कठिन सङ्घर्षपछि देशमा सङ्घीयता स्थापित भएको छ। मधेसले सङ्घीयताको लागि अपूर्व आन्दोलन गर्यो, न भूतो न भविष्यति टाइप। अहिले एकपल्ट फेरि सङ्घीयता धरापमा परेको हो कि भन्ने महसुस चारैतिर भइराखेको छ। तपाईँको अनुभव कस्तो छ, कसरी फिल गरिराख्नु भएको छ?
अब यो मुलुकमा सङ्घीयता अब जान सक्दैन, किन भन्दाखेरि अब सङ्घीयतामा अब मैले हेरे अनुसार, मैले जसरी अनुभव गरिरहेका छु, जुन किसिमका अब यस्तो सङ्घीयता असफल होस्, सङ्घीयता मा गइसकेपछि यो चाहिँ सस्टेन नहोस् भनेर एक थरीका मानसिकता बोकेका व्यक्तिहरूको प्रयासको बावजुद पनि सङ्घीयताका अनुभूति अहिले स्थानीय स्तरमा व्यक्तिहरू गर्न थालेका छन्। जस्तो कुनै पनि यो प्रदेशभित्र घटना हुँदाखेरिको अवस्थामा स्टेट गभर्मेन्टको उपस्थिति 24 आवर्सभित्र हुन्छ, जुन चाहिँ अहिलेसम्म भन्दाखेरि सङ्घीय सरकार, केन्द्रीय सरकारबाट अहिलेसम्मको त्यस किसिमको अनुभूति प्राप्त गर्न सकेका थिएन। अहिले हामी हुन त केही गर्नलाई प्रयास गरेका छौँ, जस्तो कि हाम्रो समयमा कर्मचारी आइदिएको भए हामी धेरै चाहिँ हाम्रा गतिविधिहरू अहिले चाहिँ जनस्तरसम्म पुगिसकेका हुन्थे। तर यसका बावजुद पनि अहिले व्यक्तिहरू जो चाहिँ अहिले अब विभिन्न पार्टीबाट रिप्रेजेन्ट गर्ने प्रतिनिधिहरू र उनीहरूले अब ठाउँ ठाउँमा खेलिराखेको भूमिका यस्तो भइसकेको छ कि अब बिस्तारै अब मुलुकमा एक किसिमको यसलाई संस्थागततिर अगाडि बढिराखेको छ। हो, अब सङ्घीयतालाई नरुचाउने, सुरुदेखि नै नमन पराउने र केन्द्रीकृत एकात्मक राज्य सत्तामा भएका व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो पर्नु स्वाभाविक हो। र मलाई लाग्दैन पर्सनली भन्नुपर्दाखेरि कि सङ्घीयता यो मुलुकमा कसैले अब कुनै षड्यन्त्र गरेर कुनै बहानाले यसलाई समाप्त गर्न खोज्छ भन्ने त्यो हुन सक्ने मैले बुझेअनुसार अहिले अवस्था छैन।
तर तपाईँको लागि सुविधाजनक अवस्था त अहिले छैन नि। जस्तो केन्द्र र प्रदेश सरकारको बिचमा जुन सम्बन्ध हुनुपर्थ्यो त्यो सम्बन्ध विकसित भइराखेको देखिएको छैन। तपाईँका बाटामा अवरोधहरू छन्, तपाईँको स्रोतको ठेगान छैन, कर्मचारीको ठेगान छैन, पुलिसको बारेमा तपाईँले अस्तिसम्म तपाईँ आफै निर्णय लिन नसक्ने हुनुहुन्थ्यो, फेरि त्यसमा संशोधन गर्नु पर्यो। भोलि गएर एपिएफको कुरा आउला, अरू कुराहरू आउँछन्, किनभने एउटा कम्प्लिट राज्य भइसकेपछि त्यो एपिएफ पनि चाहिन्छ। अब यो सङ्घीय सरकारसँग तपाईँहरूको यो झगडा त चलिरहेको छ निरन्तर।
अहिले स्वाभाविक छ, अहिले सुरुको अवस्था छ, सुरुको अवस्थामा अलिकता केही नमिलेको अवस्था हुन सक्छ। र मलाई खुसी के लाग्छ भने जुन यहाँले कुरा उठाउनुभयो, हामी मुख्यमन्त्रीहरूको बैठकमा पनि सबै मुख्यमन्त्रीहरूबाट पनि समान किसिमको कुराहरू उठिँदै आएको छ। निश्चित रूपमा अहिलेको अवस्थामा भन्नुपर्दाखेरि जसरी सङ्घीय सरकारबाट कोअपरेसन हुनुपर्थ्यो, एउटा कोअर्डिनेसनले अगाडि बढ्नु पर्थ्यो, त्यो भएको अहिले हामी महसुस गरिराखेको छैन। तथापि के छ भने अब मैले पटक पटक दोहोऱ्याइँदै आएँ, अब त कस्तो भइसकेको छ भने नचाहिने चाहिने व्यक्तिहरूको लागि त जे भए पनि खुसीकै कुरा रहेछ, नचाहिनेको लागि अनवान्टेड बेबी भएछ, अनवान्टेड जस्तो कि कपुलले नचाहँदा चाहँदै जन्माएको बच्चा जस्तो छ। मार्न पनि अहिले यस्तो डेयर गर्न सक्दैन। अहिले नेसनल इन्टरनेसनल जुन किसिमको एउटा आफ्नै एउटा विशेषता छ र यो नेपालको जुन जियो पोलिटिक्स छ त्यसले पनि यो गर्न सक्ने अवस्था मलाई लाग्दैन पर्सनली। र जुन किसिमको अहिले मैले हेरे अनुसार यसका बावजुद पनि पुलिस प्रशासन र आवश्यक कर्मचारीहरू समयमा आपूर्ति नगर्न अहिले मान्छेहरू के फिल गर्न लागेका छन् भने स्थानीय रूपमा कि यो अहिलेको बदमासी भनेको सङ्घीय सरकार हो। सङ्घीय सरकारले बदमासी गरिरहेको छ, आवश्यक कर्मचारी पठाइराखेको छैन। यो पुलिसको जहाँसम्म कुरा गर्नुभयो, निश्चित रूपमा 268 धारालाई टेकेर, 2लाई टेकेर हामी अगाडि बढेका छौँ। गठन पश्चात नै समन्वय र सञ्चालनको कुराहरू आउँछ। त्यसैले अब हामीले जुन काम गरिराखेका छौँ र हामी त्यो पनि बनाउँदा प्रहरी ऐन पनि ल्याउँदाखेरिको अवस्थामा आवश्यक सबै चाहिँ विधि प्रक्रिया र सम्बन्धित विज्ञहरूसँग छलफल गरेर र भविष्यमा पनि त्यो नबाज्ने गरी हामी अगाडि बढेका छौँ। र त्यसैले मलाई लाग्छ अब के छ भने अब ह्युमन नेचर पनि हो जे आफूले जुन सुविधा पाइराखेका, आफूले जुन किसिमको अब अवसरहरूलाई अब के जुन अहिलेको जुन योभन्दा पहिलेको सरकारको र सत्ताको जुन अहिले केन्द्रीकृत एकात्मक जुन सोचबाट हिँडेका व्यक्तिहरूलाई पटक्कै पक्कै पनि अलिकता उटपटाङ लाग्न सक्छ होला। ए हामीले हाम्रो पनि यो कति अधिकार कति चाहिँ अब काम गर्ने क्षेत्रहरूहरूको हुने हो, स्वाभाविक छ। त्यो मानसिकतामा बढेका, त्यो मानसिकता बोकेका व्यक्तिहरूलाई अलिकता उटपटाङ लाग्नु स्वाभाविक छ। तथापि अहिले बिस्तारै बिस्तारै के भइसकेको छ भने अब जस्तो कि एन्टिबायोटिक ट्याब्लेट ननिले पनि तपाईँलाई अब त खुवाउने त भइसक्यो, तपाईँले मुखमा पानी जबरजस्ती हालेर पनि अब खुवाउने अवस्था छ भनेपछि त्यो खुवाउने अहिले त्यो चाहिँ नचाहेर पनि तपाईँलाई त अब हाल्ने अवस्था छ। सबै प्रदेशले त्यो हाल्न सुरु गरेको छ। नचाहँदा चाहँदै पनि तपाईँले प्रहरीको अहिले धेरै जसो आदेशबाट नै अहिले तपाईँले दिनुपर्ने अवस्था छ। तपाईँ चाहनुहोस् या नचाहनुहोस्, तपाईँले नचाहेर नै सङ्घीयता आएको हो, नचाहेर पनि त्यो सस्टेन गर्छ, मलाई विश्वास छ। नचाहेर पनि तपाईँले मान्नै पर्छ। किन भन्दाखेरि मुलुकले जुन चाहिँ क्षति बेहोरेको छ, जुन किसिमको कुर्बानी दिएको छ र खासमा भन्ने हुकुम यो तराई मधेसले जुन कुर्बानी दिएको छ त्यसलाई कसैले यसलाई यसरी चाहिँ सामान्य हिसाबले यसलाई चाहिँ हटाउन खोजेपछि यो मुलुक ठुलो दुर्घटना बेहोर्न सक्छ। त्यसैले मलाई के लाग्छ,
तपाईँको यो आशावाद एकदमै राम्रो छ, तर तपाईँको अनुभव चाहिँ सुनाउनुहोस् मुख्यमन्त्री भएदेखि आजसम्म।
अनुभव मलाई के छ, अनुभव मलाई त मजा लाग्छ। मलाई मजा किन लागिराखेको छ, मलाई आनन्द लागिराखेको छ। आनन्द कुन सेन्समा कि अहिले जुन किसिमका हामी सारा विषम परिस्थितिको बावजुद पनि हामीले डेलिभरी गर्न कोसिस गरिराखेका छौँ। हो, स्वाभाविक छ, मानवीय स्वभाव हो। मैले यो पनि बुझेका छु, बिस्तारै बिस्तारै तपाईँले दिनै पर्छ। म त यति कन्फर्म छु कि आज न भोलि तपाईँले दिनै पर्छ। 2/3 मेजोरिटी बोकेका सरकार, यति दम बोकेका सरकार पनि प्रहरी ऐन ल्याएपछि तपाईँ साइजमा आइसक्नुभयो, अब तपाईँको हातभन्दा बाहिर निस्किसक्यो। तपाईँ अब एकदम छिटै हामी चाहिँ लोकसेवा आयोग र निजामती र चाहिँ प्रादेशिक प्रशासनिक अधिकारीको हामी चाहिँ छिटै विधेयक ल्याएर तपाईँ सदनमा आउनुहोस् न, ठिक छ। हामी चाहिँ गलत छौँ भन्दाखेरि, त कोर्टले त्यसलाई त संवैधानिक बेन्च छ नि सर्वोच्चमा, त्यसले चाहिँ हामीले त उ गर्न सक्छ नि। तपाईँ एक त कामै नगर्ने र अरूले गर्दाखेरि चाहिँ उ गर्ने। र त्यसैले मलाई के लाग्छ भने यो केही दिनको लागि उहाँहरूको यो भ्रम हो, केही दिनको लागि उहाँहरूको अलिकता कस्तो कस्तो फिल भइराखेको छ अन्यलता, तर उहाँहरूले पनि बुझ्नु भएको छ जे यो संविधानमा अनुसूचीलाई हेर्ने हो भने पहिलो अधिकार नै तपाईँको प्रहरी प्रशासन र शान्ति सुरक्षा छ। त प्रहरी प्रशासन र शान्ति सुरक्षामा प्रहरी हुनैपर्छ, प्रशासनको लागि प्रशासनिक उसको संरचना हुनैपर्छ र मुलुकको शान्ति सुरक्षाको जिम्मा तपाईँ हेर्ने हो भने अधिकारको सूचीमा हेर्ने हो भने चौथो नम्बरमा सङ्घीय सरकारको त्यो के भन्छन् त्यो उसको अधिकारको उमा आउँछ। हाम्रो भनेको त पहिलो छ प्रदेशभित्रको शान्ति सुरक्षा र प्रहरी प्रशासन भनेको त्यो त पहिलो हाम्रो दायित्व हो। तपाईँ त कसरी नमान्ने, त्यही संविधानलाई तपाईँ टेकेर आज चाहिँ सेन्ट्रल गभर्मेन्ट या जुनसुकै गतिविधि गइराख्नु, त्यही संविधानलाई टेकेर, संविधानको त्यही धारालाई टेकेर आज भएको धारालाई टेकेर आज हामी चाहिँ यो प्रदेश सरकार, स्थानीय सरकार तपाईँ अब संविधानले जुन प्रोभिजन खडा गरेको छ, ल्याएको छ, त्यसै अनुसार हामी छौँ नि। हामी भनेको सरकार हो नि, हामी भनेको त यो कुनै यो सङ्घीय सरकारको हामी त पार्टी कार्यालय र प्राधिकरण त होइन। त मैले बुझे अनुसार त के छ भने मलाई त कुनै किसिमको ऊ नै लागिरहेको छैन। मलाई मजा किन लागिरहेछ भने यो सङ्घर्षको पिरियड हो र केही समयको लागि म प्रधानमन्त्रीजीसँग कुरा पनि गरेका थिएँ। त उहाँले के भन्नुभयो, तपाईँ किन उ गरिराख्नुभएछ, नयाँ नयाँ घर हुँदाखेरि जस्तो खप्पा मिलाउन जस्तो कि ढोका छ नयाँ छ भने अलिअलि त केही केही समय लाग्छ नि, तपाईँ किन आत्तिनुहुन्छ भनेर उहाँ आफै भन्नुहुन्छ। त त्यसैले हामी खप्पाको लागि अलिकता केही न केही हामी उ गरेको वेट पनि गरिराखेको, हेर्दै पनि छौँ र मलाई पूर्ण विश्वास छ अब कोही पनि ब्याक हुन सक्दैन।
त्यसो भए तपाईँलाई लाग्दैन अल्टेरियर मोटिभ राखेको छ सङ्घीय सरकारले भन्ने लाग्दछ?
होइन, त्यो स्वाभाविक छ। अहिले जुन मलाई त के लाग्छ भने पोलिटिकल स्तरमा भन्नुपर्दा भन्दा पनि ब्युरोक्रेटिक स्तर अलिकता बढी चाहिँ यसमा प्रोब्लमेटिक देखिएका छन्, प्रोब्लमेटिक देखिएका छन्, हाबी भन्दा पनि प्रोब्लमेटिक देखिएका छन्।
हाबी भएको छ।
उनीहरू अब यो थाहा हुँदा हुँदै उनीहरूलाई त यो विश्वासै थिएन यो मुलुकमा सङ्घीयता सस्टेन गर्छ, सङ्घीयता पनि आयो। सङ्घीयता आइसकेपछि उनीहरूलाई विश्वासै छैन, हामीले दिएको कर्मचारी नै उनीहरू जाने हो, केही काम गर्न सक्दैन, भोलि भन्छ कि यो त खालि सुविधा भत्ता खाने यसलाई चाहिँदैन भन्ने कुरा हामीले दिन पनि खोजेका छौँ। अब तपाईँले सङ्घीय सरकार आफ्नो खालि मात्र केही कर्मचारीहरूको हामी थोरै आवश्यकता छ, मैले अब करार ऐन 2-3 दिनमा पास गर्छु, त्यो चाहिँ कति कार्यालयमा कर्मचारी चाहिन्छ त्यस अनुसार म सूचना गरेर तपाईँ भर्ना सुरु गर्छु। हामी आफ्नो कर्मचारी आज दिएको बजेटलाई हामी कार्यान्वयन गरेर देखाउँछौँ नि, हामी त वेट गरेर हात बाँधेर त बस्दैनौँ। त्यसैले मलाई के लाग्छ भने ठिकै छ, त्यो पनि हामीले ऐन कानुन र संविधानले दिएको अधिकारले बोकेर हामी अगाडि बढेका छौँ। त्यसैले मलाई के लाग्छ भने केही समयको लागि उहाँहरूको पनि अब
केही समयको लागि उहाँहरूलाई बोल्नै दिन चाहनुहुन्छ।
उहाँहरूले अन्यलता खडा गरिराख्नु भएको छ। मलाई लाग्दैन कि उहाँहरूको अन्यलता उहाँहरूको जुन एउटा हुनसक्छ होला, एउटा मनमा होला जे कहीँ फेल हुन्छ कि, कहीँ असफल हुन्छ कि, गर्न सक्दैनन् कि, आफैमा मात्र क्षमता हेर्नेहरू। मैले एउटा किताबमा म त मास्टर डिग्री गर्दाखेरि पढेको थिएँ, गोराहरूको एउटा ऊ थियो नि, दुनियाँका हामी नै मुक्तिदाता हौँ र उहाँहरूलाई लाग्छ होला जे यो मुलुक सञ्चालन गर्ने हामीभित्र मात्र क्षमता छ। क्षमता भनेको त अवसर दिएपछि क्षमता देखिन्छ नि, कसको के क्षमता छ। र त्यो हामीलाई कन्फिडेन्स छ जे यो संहितालाई हामीले कसैले पनि।